पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अहिले दर्शकवृन्द हाम्रो माझमा यस नगरपालिकाका सूचना अधिकारी हुनुहुन्छ, उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस नगरपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी नगरपालिकाका कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
म यता 6-7 वर्षै भइसक्यो सर म यो कार्यालयमा भएको। अहिले म सूचना अधिकारीको जिम्मेवारीमा छु मुख्य रूपमा। मेरो शाखा भनेको प्रसारण शाखा हो। म यहाँ अधिकृत सातौँ पदमा कार्यरत छु। मुख्य मैले हेर्ने भने गुनासो अधिकारीको रूपमा पनि काम गरिरहेको छु। नगरपालिकामा अब जे जति बजेटहरू छ आइरहेको छ, हामी समयमा त्यो काम गरिरहेका छौँ, होइन, राम्रै भइरहेका छ। हामीले विनियोजन गरेका बजेट विभिन्न भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतमा हामीले काम गरिरहेका छौँ।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट, कार्यक्रम, नीति सबै थिए होइन सर, योजनाहरू समग्रमा गएको आर्थिक वर्ष कस्तो भयो, प्रगति उपलब्धि के कति गर्न सक्यो नगरपालिकाले?
हामीले गत वर्षको समग्र हेर्दाखेरि 98% हामीले एचिभमेन्ट गरेका छौँ सर, होइन। त्यो वित्तीय भौतिक दुइटै गरेर राम्रै प्रगति छ। अब हाम्रो धेरैजसो स्रोत भनेको शिक्षा स्वास्थ्यमै बढी छ। हामीले प्राथमिकतामा शिक्षा स्वास्थ्य नै हो। यसपालि हामीले 4वटा वडामा भवनहरू थिएन, भवन पनि बनायौँ। अनि हाम्रो प्रशासकीय भवन पनि अहिले अन्तिम चरणमा छ। हामी सायद एक महिनापछि आफ्नै भवनमा सर्छौँ होला, यो भाडाको भवन हो। यसरी हेर्दाखेरि हामीले लक्ष्य निर्धारण गरेका जुन वार्षिक लक्ष्य छ त्यो हामीले पुरा गरेका छौँ।
सर, यो आर्थिक वर्षमा बजेट पर्याप्त हो कि होइन नगरपालिकाको विकासका लागि, होइन, समृद्धि ल्याउनको लागि? अब नीति कार्यक्रमहरू योजना पनि कति छन्, कस्ता छन्, केही जानकारी गराइदिनुहोस् न।
जनताहरूको अपेक्षा धेरै छ सर यहाँ, होइन। अब किनकि हाम्रो मुख्य गरेर जनताको सरकार घर दैलोमा भएकै सरकार यही हो। मान्छेका ससाना समस्यादेखि लिएर ठुला समस्या लिएर आउँछन्। जनताको मागको आधारमा बजेट पर्याप्त छैन। हाम्रो आफ्नै पनि आन्तरिक स्रोत एकदमै कम छ सर। यता हामीले आफैले गर्न सक्ने धेरै कुराहरू छैन। हामीले जहिले पनि सङ्घीय सरकार, प्रदेश सरकारमै भर पर्नुपर्ने स्थिति छ। हाम्रो आफ्नो आन्तरिक स्रोत भनेको त करिब करिब आधा करोडकै हाराहारीमा छ। त्यसैले हामी धेरै कुरा गर्न सकिरहेको छैनौँ। तथापि अब अहिले वडा वडामा स्वास्थ्य छ, वडा वडामा विद्यालयहरू छन्, ती ठाउँमा हामीले पर्याप्त शिक्षकहरू, स्वास्थ्यकर्मीहरू कार्यान्वयन भएर पनि हामी त्यो व्यवस्थापन गरेका छौँ। जनताको अपेक्षामा पूर्ण रूपमा हामीले सन्तुष्टि दिन नसके पनि हाम्रो स्रोत साधनले भ्याएसम्म हामी त्यो प्रयास गरिरहेछौँ।
सर, सम्भावनाहरू नगरपालिकाको के हो, कुन कुरामा धनी छ हाम्रो नगरपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि के हुन् त?
अब सम्भावना सर हाम्रो यहाँ राम्रै सम्भावना हो। खास गरी अब पर्यटकीय यहाँ हाम्रो राष्ट्रको सातौँ धाम भनेर मल्लिकार्जुन चिनिन्छ, त्यसको जाने बाटो यही भयो। अब हामी एक हिसाबले जिरो पोइन्ट पनि छौँ। दार्चुलाको 9वटै स्थानीय तहमा छिर्नको लागि यहाँ आउन जरुरी नै छ, यही बाटोबाट छिर्नुपर्ने हुन्छ।
त्यस्तै हाम्रो अब गिट्टी बलुवाका कुराहरू, अब जस्तै अब यहाँ नदीजन्य छ, अरहसहरू छन्। हाम्रो यहाँ चमेलिया जलविद्युत 32 मेगावाट 30-32 मेगावाटको हाम्रो प्रोजेक्ट यहाँ चलिरहेको छ र यी सम्भावना जडीबुटीको पनि यहाँ सम्भावना छ। त्यस्तै अब रिठाहरू भयो, त्यस्तै कितुकीहरू, यसको पनि पर्याप्त सम्भावना छ। खास गरी अब मुख्य रूपमा यिनै हुन्।
र अप्ठ्यारा समस्या चुनौती काम गर्ने क्रममा
चुनौती हामीलाई सबभन्दा ठुलो के छ भने कर्मचारीमै चुनौती छ सर। कस्तो छ भने हामी कहाँ थायी कर्मचारी एकदमै न्यून छ। ग्राउन्ड हेर्दाखेरि 20-22 जना मात्रै हामी थायी कर्मचारी छौँ। अब काम धेरै नै लोड छ नगरपालिकाको स्थानीय तहको, र काम आधारमा कर्मचारी नभएर प्रदेश सरकारले पनि समयमा लोकसेवा नखोलिदिने, अरू अरू प्रदेशमा कर्मचारी परिपूर्ति भइसकेको अवस्था छ, हामी कहाँ परिपूर्ति भइसकेका छैन। त्यसले गर्दाखेरि के भइरहेछ भने अब करारमा कर्मचारी राखेर काम गराउनु पर्ने स्थिति छ। त्यो हाम्रो एउटा ठुलो चुनौती छ। अब अर्को चुनौती भनेको अब यहाँ चाहिँ भौगोलिक विकटताका कुराहरू पनि छन् होइन। खास गरी अब सबै ठाउँमा रोड पुग्न सकेका छैन, यो एउटा दुर्गम वडाहरू पनि छ, त्यो पनि हाम्रो चुनौतीको रूपमा छ। अर्को भनेको पर्याप्त स्रोत साधन पनि भएन, हाम्रो आफ्नै कमाइ एकदम न्यून भयो, जसले गर्दाखेरि हामीले धेरै काम गर्न सकिरहेको छैनौँ। उताबाट आउने बजेट भनेको सशस्त्र त्यसरी आउँछ, हामी जथाभावी खर्च गर्न पनि हामी सक्दैनौँ। त्यसैले अलिकता यी चुनौतीहरू चाहिँ म देख्छु।
अब बजार व्यवस्थापनका लागि विस्तारका लागि भएका प्रयासहरू होइन नगरपालिकाका के हुन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न सर।
बजार त्यति व्यवस्थित बजार हुन सकेको छैन सर, किनकि सुरुदेखि नै यता यो अब विभिन्न नक्सा पासहरू गरेर त्यसरी बनेन, परम्परागत बजार बन्यो, पछि पक्की बिल्डिङ बन्दै गए। अब यहाँले पनि यहाँ हेर्नु होला बजार त्यति व्यवस्थित हुन सकेको छैन। तथापि हामीले यहाँ बजार व्यवस्था सन्दर्भमा बजार व्यवस्थापन समिति छ, त्योसँग हामी सहकार्य समन्वय गरिरहेका हुन्छौँ होइन। बेला बेला बजारमा पर्ने समस्याहरू जस्तै अब त्यो नाली ड्रेनका समस्याहरूदेखि लिएर त्यस्ता समस्यामा हामी सहयोग सहकार्य गरेर हुन्छौँ। र हामीले बस पार्कको व्यवस्थापन गर्न सकिरहेका छैनौँ सर, अलिकता ठाउँ अभाव पनि छ। एकातिर यो निःशुल्क रूपमा लिनुपर्ने सरकारको पनि पोलिसी त्यस्तो छ होइन। अब हामीसँग त्यो जग्गा किनेर नै राख्न सक्ने अवस्था पनि छैन अहिले, अलिकति त्यो चाहिँ भइरहेको छ, प्रयासमा हामी छौँ। अब फोहोर व्यवस्थापनको सन्दर्भमा हामीले दुई ठाउँमा डम्पिङ साइट बनाएको छौँ सर। अब यहाँ धेरै विवाद पनि भयो बिचमा, किनभने यो फोहोर जति वडा नम्बर 9 को हुने भयो यो बजार क्षेत्रको, अनि अरू वडाका मान्छेहरू चाहिँ होइन 9 नम्बरको वडाको किन फोहोर हामी कहाँ ल्याउने भन्ने खालको अलिकता त्यस्तो डिबेट पनि छ। तथापि हामीले वडा नम्बर 9 मा दुईवटा ठाउँमा डम्पिङ साइट निर्माण गरेका छौँ। अब त्यो अस्थायी रूपमा नै छ। अब कतिपय ठाउँमा कतिपय बेला यसो बाधा अवरोध पनि हुन्छ। अस्ति नै नगरपालिकाले पनि निर्णय गरेका छ, 7 दिन एक ठाउँमा 7 दिन एक ठाउँमा गएर यसरी पालो पालो गर्ने भन्ने हामीले कार्ययोजना अनुसार गरेका छौँ। त्यो हाम्रो फोहोर व्यवस्थापनको सन्दर्भमा अस्ति सङ्घीय सरकारको सहरी विकास मन्त्रालयबाट पनि एउटा टिम आएको थियो सर। त्यो टिमले अब यहाँको फोहोरलाई अब स्थायी रूपमा कसरी समाधान गर्ने, खास गरी फोहोर मैला प्रशोधन केन्द्रको लागि अब डिपिआर तयार गर्ने, प्रिफिसिबिलिटी अध्ययन गर्ने भनेर टिम आएको छ। मलाई लाग्छ अब आगामी वर्षमा हाम्रो जुन फोहोरको समस्याहरू छ त्यो समाधानतर्फ जान्छ होला जस्तो लाग्छ।
सर, जनताका मागहरू धेरै छन् होला होइन, मागहरू आयो भने जनताका नगरपालिकाले कसरी सम्बोधन गरिरहेको अवस्था हो र नगरवासीलाई लक्षित वर्गलाई भनेर तपाईँहरूले केही कार्यक्रमहरू पनि गर्नुपर्छ, दिनुपर्छ, तालिमका कुरा, आय आर्जनका कार्यक्रम लगायत धेरै गर्नुपर्छ, के गरिरहेको छ?
यसमा हामी लागिरहेका छौँ सर। अब यो दलित लक्षित कार्यक्रमहरू भनेर हामीले त्यो बजेटै छुट्याएको हुन्छ, महिलाको लागि छुट्याएका छौँ होइन। अब उपमेयरसँग महिला भन्ने पनि यस्तो खालको कार्यक्रमहरू छ, मेयरसँग कृषि भनेर पनि हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसमा प्रत्यक्ष लाभान्वित हुने भनेको नै अब गरिब किसानहरूदेखि लिएर महिलाहरू, दलितहरू, विपन्न वर्गका मान्छे नै हुन्। त्यो हामी त्यसरी कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै अब लघु उद्यम विकास कार्यक्रमहरू पनि छन्। त्यसमा हामीले विभिन्न सिपमूलक कार्यक्रम, सिपमूलक तालिमहरू दिएर अब जस्तै अल्लो सम्बन्धी, चिउरी सम्बन्धी होइन, दुना टपरी बनाउने लगायतका चप्पल बनाउने आदि इत्यादि, अचार बनाउने त्यस्तो तालिमहरू हामीले बेला बेला हामीले यो दिइरहेका छौँ। अब केही हदसम्म भए पनि मान्छेहरू लघु उद्यममा लागेका छन्।
त्यसको प्रतिफल उपलब्धि पनि भइरहेको छ सर तालिमको?
यो उपलब्धि चाहिँ त्यो अब साह्रै यो बजारमै त आउन सकिरहेका छैन सर, किनभने अब हामीले दिने भने तालिम मात्रै हो। अब यहाँको अलिकति आर्थिक अवस्था विपन्नता कारणले पनि त्यसलाई व्यावसायिक रूपमा मान्छेहरूले प्रयोग गरेर सिधै बजारमा त्यो प्रोडक्टहरू ल्याउन सकिरहेका छैन। तथापि उनीहरूको त्यो सम्बन्धित चिजमा हुने खर्च चाहिँ त्यो टोलको त्यो वरिपरिको केही खर्च चाहिँ बचत भइरहेको स्थिति छ।
सर, सुन्तला यहाँ बढी हुन्छ होइन?
सुन्तला छ, सुन्तला अब यहाँ खास गरी ओखर चाहिँ हाम्रो यसपालिको ओखर चाहिँ बढी छ।
हजुर,
यहाँको ओखर नै डोटी डाँडा बढी।
किसानले बजार पाउन् भन्नको लागि नगरपालिकाले होइन केही सहयोगका कुरा समन्वय पनि सहजीकरण गरिदिनुपर्छ, हजुरलाई थाहा छ होइन?
यसमा सर अब ओखर पकेट क्षेत्रको कार्यक्रमहरू पनि चलिरहेको छ हाम्रो पालिका मार्फत होइन। अब त्यस्तै गरी कृषि ज्ञान केन्द्रले पनि हामी मार्फत नै अब यो सुन्तला सम्बन्धी कार्यक्रमहरू गरेको छ। यताको ओखर त अहिले अब यता धनगढीतिर होइन, तपाईँ उता जानुहुन्छ भने त्यो स्याउले बजारमा जति ओखर यतैको ओखर हो त्यो, यसले राम्रो आम्दानी गरेको छ ओखरबाट। सुन्तला चाहिँ अहिले यो पछिल्लो समयमा यो सुन्तला अलिकता के भएर रोग लागेर लोप हुने स्थितिमा छ। अब हामीले बिरुवा त हामीले कृषि मार्फत पनि दिइरहेका छौँ, कृषि शाखा मार्फत, कृषि ज्ञान केन्द्रले पनि त्यसमा हामी मार्फत नै समन्वय गरेर गरिरहेका छ।
किसानका लागि अनुदान पनि दिनुपर्छ, तपाईँहरूले दिइरहेको अवस्था होला नि होइन सर? वास्तविक किसानले पाएका छन् त?
वास्तविक किसानमै जान्छ सर, किनभने अब स्रोतै कम छ, अब धेरैले दिन सक्ने अवस्था छैन। त्यही भएर हामीले कहिलेकाहीँ प्रदेश सरकार सङ्घ सरकारले हाम्रो पनि के भन्छ हाम्रो पनि सेयर खोज्छ उसले भनौँ न। अब त्यो आदि उसो आदि हाम्रो कहिलेकाहीँ 80-20 यसो गरेर पनि अब आइरहेको छ। गत विगतमा हामीले त्यो किसानका लागि औजारहरू, ट्र्याक्टरहरू, मिनी टिलरहरू त्यस्तो पनि हामीले वितरण गरेको स्थिति छ। त्यो राम्रै चलिरहेको छ।
अब भोज सर, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने, हेर्नुपर्ने भनेको त 22-23 वटा क्षेत्रहरू रहेका छन् होइन? शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार भनेका त प्राथमिकतामा पर्ने क्षेत्र नै हुन्। अब पूर्वाधारका लागि भएका राम्रा कामहरू, अब योजनाहरू के कस्ता रहेका छन्, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गर्नु भएको छ, कसको भूमिका हुनुपर्छ, के छ सर?
हामीले अब लक्ष्यअनुसार त सम्पन्न गरेकै नै छौँ सर होइन। अब सुरु सुरुमा हामीलाई पूर्वाधारको समस्या छ, आफ्नै भवन छैन होइन। अब यो भाडामा बस्नुपर्ने कन्जस्टेड छ, थुप्रै कर्मचारीलाई हामीले शाखामा भनौँ न फ्रिली बस्न सकेका छैन। अहिलेसम्म त्यो एउटा समस्या थियो, अब त्यो समाधान हुँदैछ। वडा कार्यालय पनि व्यवस्थित हुन सकिरहेको छैन, त्यो छ। अब कहिलेकाहीँ नेटको पनि समस्या छ। फेरि कस्तो छ भने हामीले पञ्जीकरण लगायत सामाजिक सुरक्षा सबै अहिले नेट मार्फतै गर्नुपर्ने, दुई तिनवटा वडाहरू अलिक भौगोलिक विकटता त्यस्तो त्यस्तो कारणले पनि नेटको एकदमै सहज भनौँ न अब चल्ने, तर एकदम स्लो टाइपको चल्ने कारणले पनि अलिक समस्या भइरहेको छ। अब तथापि सबै समग्र हेर्दाखेरि नगरपालिकाले अब जनताको सबै कुराहरू पुरा गर्न नसकेको भए तापनि हामीले जुन नगरसभाबाट वार्षिक योजना पारित गर्छौँ त्यही अनुसार हामी हिँडिरहेका छौँ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? प्रमुख प्रशासकीय अधिकृतले सबै कर्मचारीहरूलाई दिने निर्देशन आफ्ना नगरपालिकाको के कस्तो रहन्छ?
सुशासनमा अब ठिकै छ सर, हामी चेन अफ कमान्डमै छौँ। मैले भनिहालेँ थायी कर्मचारीहरूको अलिकता समस्या भएको कारणले गर्दाखेरि अलि अप्ठ्यारो चाहिँ छ। त्यही पनि हामीले करारमा कर्मचारी साथीहरू सबै भर्ना गरेर हामी त्यो कामहरू अघि बढाएका छौँ। गुनासो सुनवाईको व्यवस्था हामीले गरेका छौँ होइन। भालु सरकार पनि प्रत्यक्ष रूपमा त्यहाँ भएको उजुरी पनि हामी सम्बोधन गर्छौँ। सूचना अधिकारीको व्यवस्थापन पनि छ। आएका गुनासोहरू अब यहाँ न्यायिक समितिमा छ, कतिपय सन्दर्भमा न्यायिक समितिमा आएका उजुरीहरू पनि हामी प्रस्तुत गरिरहेका छौँ। यति नै अहिले हाम्रो भइरहेको प्रयास यो नै हो।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले। कस्ता विपदहरू बेला बखतमा हामीले यहाँ देख्न पाइरहेका छौँ, त्यस्तो अवस्थामा नगरपालिकाको भूमिका, सहयोगका कुरा, पूर्व तयारी के कस्तो रहन्छ सर?
अब विपदको यहाँ मुख्य भनेको बाढी पहिरो, नदी कटान होइन, चट्याङ धेरै ठाउँमा चट्याङले धेरै ठुलो क्षति भइरहेको स्थिति छ एक दुईवटा वडाहरूमा। त्यो वर्षेनी चट्याङबाट अब पशुहरू मान्छे पनि क्याजुअलिटी हुने त्यस्तो खालको छ। यता हाम्रो विपद व्यवस्थापन शाखा छ होइन। विपद व्यवस्थापन शाखामा पनि हामीले अब वार्षिक रूपमा केही बजेट राखेर तत्काल सम्बोधन गर्ने गरेका छौँ। अब जस्तै मानवीय क्षति भयो भने कति गर्ने, अब पशुमा कति गर्ने होइन, बाढी नालीमा के गर्ने भन्ने खालको एउटा नम्स कार्यविधि नै बनाएर हामीले के अरे कार्यान्वयन गरिराखेका छौँ। अब त्यसै गरी खुला क्षेत्र पहिचानका कुराहरू होइन, ठुलो क्याजुअलिटी भयो भने कहाँ राख्ने मान्छेहरूलाई, यस्ता कुरा पनि हामीले अब फाइन्ड आउट गरेर त्यो कार्ययोजनासहित अगाडि बढेका छौँ विपदको लागि पनि।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको के हो? कसरी भविष्यमा अगाडि बढ्दा यो नगरपालिकालाई नमुना नगरपालिका बनाउन सकिएला, चौतर्फी विकास गर्न सकिएला, यहाँका जनतालाई सुखी खुसी बनाउन सकिएला, के मान्नु भएको छ?
अब यसमा एउटा चाहिँ ठुलो सम्भावना के हो भने यस्तो हामीले मसलाजन्य अथवा जडीबुटीजन्य उद्योग स्थापना गर्न सक्यौँ भने यसले चाहिँ ठुलो एउटा जनतालाई आर्थिक के भन्छ आर्थिक समृद्धितर्फ जान सक्ने अवस्था छ। अर्कोतिर के हो भने अब यातायात त करिब पुगिसकेको छ, हाम्रो धेरै ठाउँमा पुग्दैछ। अब यातायात एउटा हाम्रो चुनौतीको रूपमा छ। अब वर्षायाममा होइन त्यो सडक अवरुद्धहरू हुने, किनकि पहाडी भूगोल छ होइन, यो कारणले पनि। अब अर्को कुरा भनेको अब यताको मान्छे धेरै जसो अब इन्डियातिर पनि गइरहेको स्थिति हुन्छ होइन, त्यो अब त्यसलाई कसरी रोक्ने, यसमा अब पालिकाले सोच्नुपर्ने स्थिति छ। अब पालिकाले मात्रै गरेर त सम्भव छैन, हाम्रो स्रोत साधन पनि त्यो भ्याउँदैन। अब सकेसम्म हामीले
बसाइ सराईको समस्या पनि धेरै छ सर।
बसाइसरे यता कस्तो छ भने अब रोजगारीको लागि इन्डियातिर बढी जाने, अब हुन त केही केही सङ्ख्यामा मलेसिया, यहाँ हाम्रो रोजगार सेवा केन्द्र पनि छ। अहिले यतैबाट पनि हामीले अब त्यो विदेश जानेहरूको त्यो भनौँ न रोजगार स्वीकृति दिने खालको काम गरिराखेका छौँ। अब मलेसिया, कतार, दुबई होइन यस्तो ठाउँमा जानेहरूको सङ्ख्या त अलि न्यून छ, तर इन्डियातिर जाने त्यो पनि अब सिजनअनुसार जाने भनौँ न, अब केही दिन कमाउने आउने त्यस्तो खालको कुराहरू छ। अब हामीले उद्योग अलिकता खास गरी कृषिजन्य उद्योग र अब वनजन्य उद्योगहरू भनौँ न, यस्तो उद्योग स्थापना गऱ्यो भने जसरी मान्छेहरू बाहिरी राखेको छ रोजगारी, त्यो चाहिँ रोक्न सकिने स्थिति छ र नगरपालिकाले यसमा सोच्नुपर्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद, यहाँहरूलाई पनि हामीले अवसर दिनुभयो, शैल्यशिखर नगरपालिका आइदिनु भयो। यहाँ लगायत यहाँको टेलिभिजन, यहाँको सम्पूर्ण यहाँको टिमको साथीहरूलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार।